नमस्कार, भण्डाफोर.कममा स्वागत छ। म केदार चापागाई। हामी यस कार्यक्रममा समाजमा घटेका आपराधिक घटनाहरू, विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानुनी गतिविधिका दोषीहरूलाई तपाईँको सामु भण्डाफोर गर्ने प्रयास गर्नेछौँ। कुनै बेला कुख्यात अपराधी चार्ल्स शोभराजले नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट हात्ती पनि छिराइदिन सक्छु भन्दाखेरि सर्वसाधारण अचम्ममा परेका थिए। पाँच पाँच तहको सुरक्षा घेरा पार गरेर हात्ती कसरी छिर्ला भनेर। तर पछिल्लो समयको डलर काण्डले यो कुरा पुष्टि गरिदियो। विमानस्थलमा खटिएका प्रहरी र तस्करहरू मिलेपछि त्यहाँ असम्भव भन्ने कुरा केही पनि रहेनछ। आखिर कसरी यो सम्भव भयो त? हेरौँ एक रिपोर्ट। गत असोज 19 गते साँझ पर्दै थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको चहल पहलले निकै भिडभाड हुन्छ। दशैं नजिकिँदै गरेको हुनाले पनि विदेशबाट घर फर्कने नेपाली र आफ्नो घर फर्कने विदेशीहरूको पनि निकै बाक्लो ओहोर दोहोर हुन्छ। जति बेला बेलुकाको 6 बजिसकेको हुन्छ, विगतदेखि नै विमानस्थल सुरक्षार्थ रहेका प्रहरी हवलदार शोभित कार्कीलाई विमानस्थलमा हुने अवैध धन्दाको सेटिङको ओपन सुरुङ मार्ग थाहा हुन्छ। शोभित वरिष्ठ प्रहरी उपरीक्षक रविराज श्रेष्ठको सवारी चालक पनि भएकाले ऊ एयरपोर्टमा खटिएका प्रहरी बीच घुलमिल भइसकेको हुन्छ। विनोद कुमार सोनी भारतीय नागरिक भए पनि विगतदेखि नै नेपाल बस्दै आएको थियो। सोनीले अवैध विदेशी मुद्रा विदेश लानलाई प्रहरी हवलदार शोभित कार्कीसँग राम्रैसँग ग्रान्ड डिजाइन बनाई कारोबार गरिरहेका हुन्छन्। उनीहरूको योजना बमोजिम अवैध डलर एक झोला लिएर असोज 19 गते पनि विमानस्थल पुग्छन्। अन्तर्राष्ट्रिय विमानस्थलको गोल्डेन गेट क्रस हुने बित्तिकै एउटा चेकिङ पोस्ट आउँछ। त्यसबाट शोभित त प्रहरी भएकै कारण प्रवेश गर्यो भने विनोद कुमार सोनी आफ्नो पासपोर्ट देखाएर प्रवेश गर्छ। यहाँ यात्रुको झोला चेकिङ हुँदैन। त्यसपछि प्रहरी हवलदार शोभित कार्कीले विनोद कुमारसँग भएको करिब नेपाली रुपैयाँ 1 करोड 24 लाख बराबरको विभिन्न देशको डलरहरू हालेको झोला आफूले लिन्छ। सायद यो धन्दा उनीहरूका लागि पहिलो नभएको हुनाले कहाँबाट जाने, कहाँ भेट्ने सबै विगतको सफलताबाट नै उनीहरूलाई थाहा भइसकेको हुन्छ। विनोद कुमार सोनी अरू यात्रु झैँ 5 तहको प्रहरी चेकिङ र बोर्डिङ पास लिएर अन्तिम स्थान जहाँ विमानका यात्रुको प्रतीक्षालय छ त्यहाँ पुग्छ। यसरी डलरको तस्कर पाँच पाँच तहको सुरक्षा घेरा चेकिङ गरी यात्रु प्रतीक्षालयमा पुग्छ। अब डलरको भारी बोकेको प्रहरी हवलदार शोभित कार्की कसरी त्यो डलरलाई 5 तहको सुरक्षा घेरा पार गराउन सफल हुन्छ त? अब यो हेर्नुहोस्। यता 1 करोड 24 लाख बराबरको डलरको झोलाको भारी बोकेर प्रहरी हवलदार शोभित कार्की आन्तरिक टर्मिनल नजिकको गेटमा पुग्छ। यो गेटबाट सिधै भित्र छिरेर गएपछि अन्तर्राष्ट्रिय उडानका विमान रोकिएको स्थानमा पुगिन्छ। प्रहरी हवलदार शोभितलाई यहाँका प्रहरीको कुनै चिन्ता थिएन, किनकि ऊ यहाँबाट कति छिर्यो कति।
यस पटक पनि उसले पैसाको भारी लिएर साथीभाइलाई जय नेपाल सापको अभिवादन गरी भित्र प्रवेश गर्छ। त्यसपछि अवैध डलरको भरिया प्रहरी हवलदार शोभित यही बाटो हुँदै यात्रु प्रतीक्षालयमा चेकिङ सकाएर बसेको विनोद कुमार सोनी भएको ठाउँमा पुग्छ। जति बेला करिब बेलुकाको 7 बजिसकेको हुन्छ। सोनी बसेको ठाउँ नजिकै रहेको टोयलेटमा सरासर शोभित प्रवेश गर्छ र विनोद कुमार पनि कार्कीसँगै टोयलेटमा प्रवेश गर्छ। त्यसपछि डलरको भारी सोनीलाई दिएर बधाई छ है, काम फत्ते भयो, शुभयात्रा भनेर आफ्नो कमिसन लिई शोभित आएकै बाटो फर्किन्छ। विनोद कुमार सोनी फ्लाइ दुबईको विमानबाट साउदी अरब जान लागेको हुन्छ। शोभित आफ्नो बाटो लागेपछि सोनी पनि विमान चढ्नतिर लाग्छ। सबै यात्रुहरूले आफ्नो सामान मिलाएर राख्छन् र सोनीले पनि आफ्नो डलरको झोला सुरक्षित राख्दै हुन्छ। जति बेला बेलुकाको 7:30 बजेको थियो, विमानमा चढ्ने यात्रुको निकै भिड हुन्छ। यही समय 7:30 बजे नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रहरी कार्यालयमा फोनको घन्टी बज्छ। प्रहरीले फोन उठाएर हेलो भन्न नपाउँदै म रमेश मिलन, साउदी जान लागेको विमानमा बम छ, दुर्घटना हुन सक्छ भन्ने धम्कीपूर्ण जानकारी गराएर फोन राखिदिन्छ। त्यसपछि विमानस्थल सुरक्षा अधिकारीहरूको आकस्मिक बैठक बस्यो। अन्तर्राष्ट्रिय उडानका लागि तयार भएका फ्लाइ दुबई लगायतका 7वटा उडान तत्काललाई रोकियो। प्रहरीले सेनाको बम डिस्पोजल टोलीलाई समेत तयारी अवस्थामा राख्यो। त्यसपछि हरेक अन्तर्राष्ट्रिय विमानमा रहेका यात्रुको लगेज र विमान सर्च हुन थाल्यो। यात्रुहरूबीच कोलाहल मचियो। एक एक विमान चेक गर्ने क्रममा फ्लाइ दुबईको पालो आयो। जति बेला अवैध डलर बोकेर बसेको विनोद कुमार सोनीको मनमा ढ्याङ्ग्रो बज्यो। उनका लागि आज साइत बिग्रिएको झैँ भयो। प्रहरीले सर्चका लागि विमानमा रहेका एक एक सामान चेक गर्न थाल्यो। सोनीका लागि सुनामी नै आए झैँ भयो। अब यो डलर कसरी लुकाउने भन्ने कुराको। त्यसपछि होस हवास उडिसकेको सोनीले विमानमा भएको टोयलेटमा डलर बोकेको कालो झोला लिएर जान्छ। त्यसपछि प्रहरीलाई सोनीप्रति शङ्का लाग्छ। सोनीलाई नियन्त्रणमा लिएर कालो झोला भित्र टेपले बेरेको अवस्थामा विभिन्न देशका डलरहरू बरामद भयो। अन्य विमानमा कहीँ केही पनि भेटिएन। विमानमा बम छ भनिनु र विनोद कुमार सोनीबाट बरामद अवैध डलर बीच कुनै संयोग मात्र थियो भन्ने अवस्था रहँदैन। जति बेला डलर बोर्डिङ पास गराउने प्रहरी हवलदार शोभित कार्की फरार भइसकेको हुन्छ। त्यसपछि प्रहरी र तस्करको अन्तर्राष्ट्रिय अपराधीसँगको ओपन सुरुङ मार्गको पर्दाफास भएपछि अनुसन्धानका नाममा अनेक बहानाबाजी हुन थाल्यो।